यो देशमा लोकतन्त्र चाहने पार्टी हो र अहिलेको चुनाव पुल भत्काउनेलाई भोट दिने कि पुल बनाउनेलाई भोट दिने, बाटो भत्काउनेलाई भोट दिने कि बाटो बनाउनेलाई भोट दिने, सेवा केन्द्र भत्काउनेलाई भोट दिने कि सेवा केन्द्र बनाउनेलाई भोट दिनेको चुनाव हो। यो चुनाव भनेको शान्ति र स्थायित्वको लागि भएको चुनाव हो। त्यसकारण नेपाली काङ्ग्रेसले यो क्षेत्रमा यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले 70 सालमा जिताइसकेपछि 22वटा झुलुङ्गे पुल, 8वटा कर्णाली र भेरीमा पक्की पुल, त्यसका साथै यो बाटोमा 11वटा त पक्की पुल, यो बाटोमा सानातिना पक्की पुललाई हामीले गनेकै छैनौँ। त्यसका साथै सुर्खेत जिल्लालाई वाइफाई फ्री र प्रत्येक स्कुललाई 2टा कम्प्युटर र इन्टरनेट सेवा सञ्चालन गर्नेका लागि नेपाली काङ्ग्रेसलाई भोट हाल्ने हो। र अहिले टावर बन्दैछ, अब 3 दिनभित्र विद्यापुरमा टावर बन्दैछ, तोसरामा बन्दैछ, लगाममा बन्दैछ, तरङ्गामा बन्दैछ, कुम्मीकोटमा बन्दैछ, हरिहरपुरमा बन्दैछ, सालकोटमा बन्दैछ। यसै कारणले नेपाली काङ्ग्रेसमा यहाँका जनताले भोट दिनुहुन्छ। नेपाली काङ्ग्रेस शान्ति चाहने पार्टी हो, नेपाली काङ्ग्रेस विकास निर्माण चाहने पार्टी हो, नेपाली काङ्ग्रेस झगडा गर्ने पार्टी होइन। त्यस कारण रातो दिन खटेर यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेपाली काङ्ग्रेसलाई भोट दिनुहुन्छ। सधैँ नेपाली काङ्ग्रेसलाई जिताइरहनु भएको छ र योपालि पनि नेपाली काङ्ग्रेसलाई जिताउनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ हामीले।